नमस्कार। म आज हजुरहरू समक्ष खुसी जुन हामी सबैलाई आवश्यक पर्दछ त्यसबारेमा चाहिँ नि केही कुराहरू बताउने प्रयास गर्दैछु। हामी खुसी आफ्नो घर परिवारलाई, साथी सङ्गीलाई, इष्टमित्रलाई इत्यादि इत्यादि सबैलाई चाहिँ नि हामी चाहिँ नि खुसी तुल्याउन चाहिँ नि चाहन्छौँ र भरमग्दुर प्रयत्न पनि गर्दछौँ खुसी तुल्याउनको लागि। तर यी कुरा के हो भनेदेखि चाहिँ नि मतलब अरूलाई खुसी तुल्याउने भन्ने कुरा त्यो व्यर्थ छ। पहिले त आफू खुसी हुन सक्नु पर्यो। आफू खुसी भएपछि मात्रै अरूलाई खुसी तुल्याउन सकिन्छ। यदि तपाईँ हामी नै खुसी हुन सकेको छैनौँ भनेदेखि आफन्तलाई, आफ्ना नजिकालाई, सबैलाई चाहिँ नि खुसी तुल्याउने कसरी? यो क्वाइट इम्पोसिबल कुरा चाहिँ नि हो। यसरी खुसी तुल्याउँदाखेरि चाहिँ नि एउटा खुसी उत्पादन गर्ने हर्मोन हाम्रो शरीरमा चाहिँ नि पाइन्छ, डोपामाइन, अक्सिटोसिन इत्यादि इत्यादि। त्यसको चाहिँ नि मतलब हाम्रो शरीरमा चाहिँ नि मतलब उत्पादन चाहिँ नि हुन्छ खुसी हुँदाखेरि। त्यसले गर्दाखेरि पहिलो कुरो के हो भनेदेखि, जीवन जिउने पहिलो कला के हो भनेदेखि हामी आफू स्वयं खुसी हुनु पर्यो, त्यसपछि मात्र अरूलाई खुसी तुल्याउनुपट्टि चाहिँ लाग्नु पर्यो। त्यो पनि सबैलाई खुसी तुल्याउन खोज्ने हो भनेदेखि कसैलाई पनि खुसी तुल्याउन सकिँदैन। त्यो कुरो पनि विचार गरेर अगाडि चाहिँ बढ्नु पर्यो। धन्यवाद।